आमा संसारकै साहसी मध्ये पहिलो साहसी व्यक्ति हुन्।
आमा संसारकै साहसीमध्ये पहिलो साहसी व्यक्ति हुन्।
उनले हामीलाई यस्तो राम्रो संसारलाई देखाउन 9-9 महिना आफ्नो पेटमा बोकेर हामीलाई जन्म दिनुभयो।
उनले हामीलाई यस्तो राम्रो संसारलाई देखाउन 9-9 महिना आफ्नो पेटमा बोकेर हामीलाई जन्म दिनुभयो।
ओहो, कति गाह्रो छ है।
कति गाह्रो छ है।
तपाईँ आफै पनि एकपटक आफ्नो पेटमा 5 केजीको ढुङ्गा राखेर काम गर्नुहोस् त।
तपाईँ आफै पनि एकपटक आफ्नो पेटमा 5 केजीको ढुङ्गा राखेर काम गर्नुहोस् त।
अह, तपाईँ 5 मिनट पनि सक्नुहुन्न।
तपाईँ 5 मिनट पनि सक्नुहुन्न।
तर आमाले 9-9 महिना पेटमा बोकेर जन्म दिनुहुन्छ अनि पालन पोषण गर्नुहुन्छ।
तर आमाले 9-9 महिना पेटमा बोकेर जन्म दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ।
साँच्चै नै आमा महान हुन्छन्।
साँच्चै नै आमा महान हुन्छन्।
आमालाई सम्झिन यसरी विविध सञ्जालहरूमा अनेक थरीका कुराहरू पोस्ट गरेर त आमाको त्यो गुण तिर्न सकिँदैन।
आमालाई सम्झिन यसरी विविध सञ्जालहरूमा अनेक थरीका कुराहरू पोस्ट गरेर त आमाको त्यो गुण तिर्न सकिँदैन।
तर भए पनि मैले आमाको नाममा केही साहित्यहरू लेखेको छु।
तर भए पनि मैले आमाको नाममा केही साहित्यहरू लेखेको छु।
यसलाई म हजुरहरूलाई सुनाउन गइरहेको छु।
यसलाई म हजुरहरूलाई सुनाउन गइरहेको छु, कृपया अन्त्यसम्म साथ दिनुहोला।
कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। परदेशी छोरा शीर्षकको एक मुक्तक।
परदेशी छोरा शीर्षकको एक मुक्तक।
परदेशी छोरालाई सम्झी, परदेशी छोरालाई सम्झी नरुनु है आमा, परदेशी छोरालाई सम्झी नरुनु है आमा, आँसुले नै आफ्नो मन नधुनु है आमा।
परदेशी छोरालाई सम्झी, परदेशी छोरालाई सम्झी नरुनु है आमा, परदेशी छोरालाई सम्झी नरुनु है आमा, आँसुले नै आफ्नो मन नधुनु है आमा।
परदेशी छोरालाई सम्झी नरुनु है आमा, आँसुले नै आफ्नो मन नधुनु है आमा।
परदेशी छोरालाई सम्झी नरुनु है आमा, आँसुले नै आफ्नो मन नधुनु है आमा।
कोरोनाले ज्यान जाँदा लास छुन दिँदैनन् रे, कोरोनाले ज्यान जाँदा लास छुन दिँदैनन् रे, मलाई सम्झी मेरो तस्बिर नछुनु है आमा, परदेशी छोरालाई सम्झी नरुनु है आमा।
कोरोनाले ज्यान जाँदा लास छुन दिँदैनन्, कोरोनाले ज्यान जाँदा लास छुन दिँदैनन्, मलाई सम्झी मेरो तस्बिर नछुनु है आमा। परदेशी छोरालाई सम्झी नरुनु है आमा।
परदेशी जीवन शीर्षकमा रहेको एक ताङ्का।
परदेशी जीवन शीर्षकमा रहेको एक ताङ्का।
परदेशी जिन्दगी, परदेशी जिन्दगी दुई दिनको बासी खाना, परदेशी जिन्दगी दुई दिनको बासी खाना, कोरोनाको महामारी अनि घर र आमाको याद।
परदेशी जिन्दगी, परदेशी जिन्दगी दुई दिनको बासी खाना, परदेशी जिन्दगी दुई दिनको बासी खाना, कोरोनाको महामारी घर आमाको याद।
परदेशी जिन्दगी दुई दिनको बासी खाना, परदेशी जिन्दगी दुई दिनको बासी खाना, कोरोनाको महामारी अनि घर र आमाको याद।
परदेशी जिन्दगी दुई दिनको बासी खाना, परदेशी जिन्दगी दुई दिनको बासी खाना, कोरोनाको महामारी घर आमाको याद।
आमा शीर्षकको एक कविता।
आमा शीर्षकको एक कविता।
आमासँग संसार जित्ने साहस हुन्छ, आमासँग संसार जित्ने साहस हुन्छ, आमाको काखमा सुत्न पाउँदा स्वर्गको आभास हुन्छ।
आमासँग संसार जित्ने साहस हुन्छ, आमासँग संसार जित्ने साहस हुन्छ, आमाको काखमा सुत्न पाउँदा स्वर्गको आभास हुन्छ।
आमासँग संसार जित्ने साहस हुन्छ, आमाको काखमा सुत्न पाउँदा स्वर्गको आभास हुन्छ।
आमासँग संसार जित्ने साहस हुन्छ, आमाको काखमा सुत्न पाउँदा स्वर्गको आभास हुन्छ।
सबैको आमा संसारकै राम्री लाग्छ, सबैको आमा संसारकै राम्री लाग्छ, जो कसैले नराम्रो देख्छ उसमा आमाप्रति घृणा जाग्छ।
सबैको आमा संसारकै राम्री लाग्छ, सबैको आमा संसारकै राम्री लाग्छ, जो कसैले नराम्रो देख्छ उसमा आमाप्रति घृणा जाग्छ।
अनपढ अशिक्षित नै किन नहोस् आफ्नो आमा, अनपढ अशिक्षित नै किन नहोस् आफ्नो आमा, तर सबैभन्दा उत्तम पाठ र शिक्षा पाइन्छ उनैबाट।
अनपढ अशिक्षित नै किन नहोस् आफ्नो आमा, अनपढ अशिक्षित नै किन नहोस् आफ्नो आमा, तर सबैभन्दा उत्तम पाठ र शिक्षा पाइन्छ उनैबाट।
न कहिले आमाले गलत काम गर्न सिकाउनुहुन्छ न त खराब बानी, न कहिले आमाले गलत काम गर्न सिकाउनुहुन्छ न त खराब बानी।
न कहिले आमाले गलत काम गर्न सिकाउनुहुन्छ न त खराब बानी, न कहिले आमाले गलत काम गर्न सिकाउनुहुन्छ न त खराब बानी।
आफै जान्ने भएर अर्काको सङ्गतले डुबाउँछौँ आफ्नो जिन्दगानी।
आफै जान्ने भएर अर्काको डुबाउँछौँ आफ्नो जिन्दगानी।
त्यसैले आमाले बोलेको बोली वचन सबै मान्नुपर्छ, त्यसैले आमाले बोलेको बोली वचन सबै मान्नुपर्छ।
त्यसैले आमाले बोलेको बोली वचन सबै मान्नुपर्छ। त्यसैले आमाले बोलेको बोली वचन सबै मान्नुपर्छ।
आमाको चित्त दुख्ने काम कहिले गर्नुहुन्न।
आमाको चित्त दुख्ने कहिले गर्नुहुन्न।
यति गरे आफ्नो सधैँ भलो हुन्छ, कुभलो कहिल्यै हुन्न।
यति गरे आफ्नो सधैँ भलो हुन्छ, कुभलो कहिल्यै हुन्न।
यति गरे आफ्नो सधैँ भलो हुन्छ, कुभलो कहिल्यै हुन्न।
यति गरे आफ्नो सधैँ भलो हुन्छ, कुभलो कहिल्यै हुन्न।
त्यसैले आजैबाट सुरु गरौँ गर्न आमाको सेवा, त्यसैले आजैबाट सुरु गरौँ गर्न आमाको सेवा।
त्यसैले आजैबाट सुरु गरौँ गर्न आमाको सेवा। त्यसैले आजैबाट सुरु गरौँ गर्न आमाको सेवा।
सेवा गरे मात्र त मिल्छ भन्छन् मेवा।
सेवा गरे मात्र त मिल्छ भन्छन्